नमस्कार। सबैभन्दा म पहिला वन्दे मातरम भन्न चाहन्छु। अनि आज यस भिडियोमा मेरा सिक्किमका जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनी, साथै मेरा प्रिय मित्रहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो कुन विषयमा केन्द्रित छ भने हाम्रो सिक्किमको वर्तमान राजनीतिको सेरोफेरो विषय लिएर छ। मैले वर्तमान राजनीतिको सेरोफेरो विषय लिएर किन भने भन्नुहुन्छ भने अहिले वर्तमान जुन सिक्किम भारतीय जनता पार्टीले सङ्गठन विस्तार गरिरहेको छ, यो सङ्गठन विस्तारलाई देखेर हाम्रो वर्तमान एसकेएम पार्टीको सरकार धेरै भयभीत भएको हामीले महसुस गरिरहेको छौँ। किन महसुस गरिरहेको छौँ भने तपाईँहरूलाई थाहा छ, सामाजिक सञ्जालमा एसकेएम पार्टीको सरकारका मुखिया, एसकेएम पार्टीका विधायक, एसकेएम पार्टीका कार्यकर्ताहरूले कस्ता कस्ता अभिव्यक्तिहरू दिँदैछन् त भन्ने कुरा है। अनि एसकेएम पार्टीका मुखिया हाम्रा सम्मानीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूले एउटा कार्यक्रमको मञ्चबाट यस्तो अभिव्यक्ति दिनुहुँदै थियो कि 2027मा जुन पञ्चायत चुनाव हुन गइरहेको छ र त्यो पञ्चायत चुनावमा हामी एसकेएम पार्टीको 1100 वार्ड होला र 1147वटा वार्ड होला, 1147 वटै वार्डमा हामी आफ्नो उम्मेदवार दिनेछौँ। त्यो म्यासेज कसलाई दियो र कसलाई इङ्गित गर्यो भन्दाखेरि भारतीय जनता पार्टी सिक्किमलाई इङ्गित गरेर भनेको हो। अनि एसकेएम पार्टीकै विधायकहरूले प्रेस वार्ताबाट के भन्नुहुँदै थियो भने, यो स्टेट भारतीय जनता पार्टी चाहिँ खालि केन्द्रमा गएर पोल हाल्छ र यसले खालि पोल हाल्ने काम गर्छ भन्ने कुराहरू विधायकबाट पनि हामी सोसियली, के अरे, एउटा सामाजिक सञ्जालबाट हामीले सुनिरहेका थियौँ। तर आज तपाईँहरूलाई एउटा स्मरण म के गराउन चाहन्छु भने भारतीय जनता पार्टी एउटा क्याडर बेस पार्टी हो है। यसले नेतामा भन्दा विश्वास एउटा सङ्गठनलाई विश्वास गर्ने पार्टी हो र कुनै पनि राज्यले केन्द्रको अनुमति, केन्द्रको सल्लाह बिना कुनै पनि आफ्नो डिसिजन लिनु सक्दैन है। केन्द्रको सल्लाह लिनुपर्छ र कुनै पनि अब त्यो तपाईँहरूलाई थाहा नहोला र तपाईँहरू अहिलेसम्म चाहिँ नेता बेस पार्टीमा काम गरेको हुनाले त्यो नबुझेको हुनसक्छ। तर आज म तपाईँहरूलाई यो किन यस्तो अभिव्यक्ति दिन तपाईँहरू बाध्य हुनुभयो है? यो अहिले प्रजातन्त्र देश हो, यसमा तपाईँहरूले आफ्नो जनताको हित छ, जनताको पक्षमा छ भने तपाईँहरूले स्पष्ट एउटा अडान लिनुहोस् कि तपाईँहरूले एउटा अडान लिइसकेर केन्द्रलाई के भन्नु सक्नुपर्छ कि हामी केन्द्रमा मात्रै अलायन्स हो, हामी राज्यमा छैनौँ। र तपाईँको भनाइ र गराइमा फरक छ। अहिले एसकेएम सरकारको भनाइ र गराइमा फरक छ। गराइमा के छ भने अलायन्स छ, तर भनाइमा छैन। तर यसमा चाहिँ के छ भने जनताको, हाम्रो सिक्किमको नागरिक चाहिँ कन्फ्युजन भएको छ नि त, अल्मल्लिएको छ, होइन? के हुँदैछ यहाँ? एकतिर भन्दैछ कि हामी सबै हाम्रो क्यान्डिडेट उठाउँछौँ, होइन? त्यसले त के मेसेज दिन्छ भने हामी अलायन्स छैनौँ भनेको, होइन? अनि तपाईँहरूले भन्नु सक्नुपर्छ कि केन्द्रमा अलायन्स छ, हाम्रो राज्यमा छैन, हामी राज्यमा अलायन्स गर्न सक्दैनौँ। त्यही अनुरूप नै केन्द्रले पनि आफ्नो राजनीतिक रणनीति तयार गर्छ अनि राज्यको भारतीय जनता पार्टीले पनि आफ्नो राजनीतिक रणनीति तयार गर्छ। अब तपाईँलाई मैले फेरि हिजो अघि किन भन्नु र गर्नुमा फरक छ एसकेएम पार्टीको सरकारको भन्दाखेरि तपाईँलाई थाहा छ, तपाईँहरू किन बाध्य हुनुभयो? 2019मा तपाईँहरूले दुईटा भारतीय जनता पार्टीलाई जिताएकै हो, होइन? अनि एसडिएफ हारिसकेपछि एसडिएफले पनि 10वटा सिट भारतीय जनता पार्टीलाई दिएकै थियो। 19मा 12वटा भारतीय जनता पार्टीको एमएलएहरू थिए।
तर ती एमएलएहरूलाई म आज यस भिडियो मार्फत के भन्न चाहन्छु भने, के तपाईँहरूले भारतीय जनता पार्टीको विधायक भएर काम गर्नुभयो त? चिनाउनु भयो हामी भारतीय जनता पार्टीको विधायक हो भनेर? तर ती 12 जना पनि एसकेएमको विधायक भएरै काम गरे। त्यो भारतीय जनता पार्टीको एमएलए भनेर यहाँका भोटर्सले, यहाँका जनताले त्यो महसुसै गर्न सकेनन्। ती एसकेएम पार्टीका विधायक भएरै 5 वर्ष बित्यो है। त्यसलाई देखेर पनि केन्द्रले आफू आफू लड भनेर 2024मा त्यो निर्णय केन्द्रले लियो। फेरि 2026मा जुन चाहिँ नगरपालिकाको चुनाव भयो, फेरि त्यहाँ सिट सेयरिङ भयो, आठवटा भारतीय जनता पार्टीलाई निर्विरोध बनाउने एसकेएम पार्टीले त्यो रोल निभायो, त्यो रोल खेल्यो है। अब तपाईँ एकातिर सिट सेयरिङ गरिरहने, अर्कोतिर चाहिँ तपाईँहरूले भन्ने हामी जम्मै उठाउँछौँ भन्ने, अब यो खालके एउटा नीति क्या, यो दोधारे नीति भन्छ नि, उहिले उहिले भन्थे कि दुई जिब्रे है, यता पनि ठिक त्यता पनि ठिक। अब तपाईँ केन्द्रमा जानुहुन्छ, केन्द्रमा भन्नुहुन्छ छोटे भाइ बडे भाइ, अनि राज्यमा आउनुहुन्छ कोही केन्द्रको अभिभावक, अब के अरे देशको राष्ट्रको अभिभावक आयो भने हामी अभिभावक हो, हामीलाई त्यो अभिभावकले नदिएर कसले दिन्छ भन्नुहुन्छ, होइन? अनि गाउँ बस्तीमा गएर यो केन्द्रको, यो मधेसको पार्टी हो, यो मधेसीको पार्टी हो, यसले हाम्रो स्पेसल प्रोभिजन जुन संवैधानिक हक दिएको छ 371 आर्टिकल, यसले खतम बनाइदिन्छ भनेर त्यो खालको एउटा दुष्प्रचारहरू गर्नुहुन्छ। तर आज म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, त्यो राजनीतिदेखि अब जनताले बुझिसकेको छ तपाईँहरूले कस्तो प्रकारले राजनीति गर्नुहुँदैछ त। जनता अहिले यहाँ हाम्रो सिक्किमको नागरिक 90% लिट्रेसी छ। यी पढालेखा भाइ बहिनीहरू छन्, अब बुझ्छ नि उनीहरूले, यी नेताहरूले चाहिँ झुटको राजनीति गरेर हाम्रो इमोसनलसँग खेलिरहेका छन्, हाम्रो सेन्टिमेन्टसँग खेलिरहेका छन्। अब हामी दिँदैनौँ यो हाम्रो सेन्टिमेन्ट र हाम्रो इमोसनल खेल्न भनेर अब उनीहरू त्यति जागरुक भइसकेका छन्। अब तपाईँहरूले सोच्नुहोस् कि अब तपाईँहरूले यस कुराबाट चाहिँ म जनतालाई के भन्न चाहन्छु भने, यस्तो झुटको राजनीतिदेखि टाढा बस्दै आज यस भिडियोबाट बस्नुहोस् भन्दै आज यस भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।